छोराले गर्लफ्रेन्ड घुमाउँदा बाउलाई टेन्सन होइन। हो नि, हो नि। तपाईँको गर्लफ्रेन्ड आइसकेपछि अलिकति स्पिड बढ्दो रहेछ क्या, आफै बढ्दो रहेछ।
50मा बुढी हात लागेको थियो, 55 भन्दा माथि गयो भनेर समात्यो नि।
आयो होइन, बिस्तारै अब भोग्दै गएपछि आउँछ त, प्रेसर पनि दिनु हुँदैन होइन, गर्ला नि त।
एक्लै हो फेरि
एक्लो छोरा अलिकति माथियो पनि जस्तो छ दाइ।
Hello and welcome back to my next video. सबैजनालाई मनदेखि नै माया छ। अनि त्यस पछाडि होप सबै हुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइन छु। अनि त्यस पछाडि अहिले चाहिँ तपाईँको कति बज्यो भन्दाखेरि 9 बजेर 38 मिनट गएको छ। अब चाहिँ राइड म सुरु गर्छु होइन, अब अनलाइन बस्छु। अनि मेरो चाहिँ हिजो यो यतापट्टि यो जुन कस्नेपट्टि यो मोबाइल स्ट्यान्ड भाँचेको छ होइन, अनि मैले जसोतसो एडजस्ट चाहिँ गरेको छु। हेरौँ यसले काम गर्छ कि गर्दैन, नत्र भने नयाँ हाल्नुपर्ने हुन्छ कि। अब काम खुरुखुरु गरौँ होइन। अनि मैले हिजो चाहिँ काम गरेको छैन होइन, हिजो मेरो आफ्नै परिचय पत्र बनाउनु थियो, अनि त्यही भएर हिजो पेन्डिङ भयो काम होइन, हिजो रोकियो। अनि आज अब फेरि गर्न गइरहेको छु। अनि अस्तिको दिन चाहिँ म भनौँ न यति डुबेँ क्या, म कस्तो लडेँ यार। अहिलेसम्म इन्जिनमा लागिरहेको होला क्या। यहाँ हेर्नु न ल, ल माटो हेर्नु त, लास्टै लड्दै क्या। अनि हिजो चाहिँ मैले होइन के गरेँ भन्दा यो बाइकमा कालो ब्ल्याक कलर हालिदिएको क्या। ए देख्न सक्नुहुन्छ है कस्तो देखिरहेछ होइन, सेम देखिरहेछ। यहाँनिर ट्याङ्की खुइलिरहेको थियो, अनि मेरो पालो यहाँनिर हिजो बाइक राखेको थिएँ, अनि यहीँनिर मैले गरिदिएको थिएँ कि त्यो ट्याङ्कीमा कलर हान्ने काम। केही गर्दैन होला ट्राफिकले, थाहा पाउँदैन त, मैले त भर्खर देख्दैछु ल। अनि त्यो गाइस अब चाहिँ राइड सुरु गरौँ होइन, तर राइड पो लागेन त यार। मेरो यो भाँचिएको थियो हिजो, कस्तो अप्ठ्यारो भयो क्या, अब ठाडो भयो क्या मोबाइल। खोइ त हौ राइड लाग्दैन त, के हो आज मान्छेले कति कमाइसक्यो देखाउँदैन त। ल तपाईँहरूलाई अपडेट चाहिँ पछि आउँछ है त। अब के हो साला राइडै लाग्दैन त यार, यस्तो पाराले भएन केटा हो होइन। म कहाँ माइती घरबाट यहाँनिर आइसकेँ, यो कहाँ भन्ने यो अब अनापनगरभित्र आइसकेँ होइन। खोइ त अहिलेसम्म एउटा राइड लाग्दैन यताबाट त, बिहान यो टाइममा लाग्दैन कि यतातिर, सब उताबाट यता आउनेहरू हुन्छ, केटाहरू सब बसिरहेछ। गाह्रो गाह्रो, बसौँ आनन्दले, के गर्नु त अब होइन। ए राँडीको छोरो, ए राँडीको छोरो झन्डै हाने। ल केटा राइड चाहिँ लाग्यो होइन। यहाँ हेर्नु, यहाँ पुन्टो ब्याग छ होइन, यत्रो ब्याग के हो सामान होइन, मैले हेर्न मिल्दैन, हेर्दिनँ पनि होइन, अर्काको किन हेर्नु पऱ्यो। 90 रुपियाँमा लाग्यो नि राइडमा थमेको। 14 मिनटको बाद 15 मिनट भनौँ नि, त्यहाँ भित्रबाट आइसकेँ। 15 मिनटको बाटो 90 रुपियाँ भने नलिएर भयो, साध्य भयो। ल भन्नु न, खाली जानु भने त बरु लिएर जानु परेन होइन। 15 मिनटको बाटोलाई 90 रुपियाँ, म साइको भएँ, साइको भएँ म। अब चाहिँ आज मलाई लोदर लागेको छ जस्तो पनि लागिरहेको छ, किनभने अहिले पनि झन्डै बाइकले हान्थ्यो त्यहाँ। देख्नुभयो होला तपाईँले, लाइभ देख्नुभयो, लाइभ झन्डै लाइभ क्र्यास भएको नि त, झन्डै लाइभ क्र्यास भइदियो क्या। Live crash, live crash, live crash. आउनु भएको हो तपाईँ? आउनु भएको हो तपाईँ? ए ल आयो मान्छे चाहिँ होइन। हो।
हजुर हजुर, चेन्ज छैन हजुरसँग?
90 हो? छैन नि।
हजुरसँग 10 रुपिस छैन, मसँग 20 20 मात्रै छ कि।
अर्जुन दाइ 10 रुपियाँ दिनु त।
म्यामपुली म्यामपुली ए म्यासला 10 रुपियाँको लागि हो नि है त। ठिकै छ, केही छैन होइन। उनीहरूले खुसीले दिएको चिज मात्रै हामीले लिने हो कि केटा हो, हामी त आश गर्दैनौँ कि। ल ठिक छ। यहाँनिर मैले पार्सल पनि कम्प्लिट गरिदिएँ होइन। अब अनलाइन बस्छु एकैछिन। ठ्याक्कै आयो राइड, ठ्याक्कै आयो। यत्रो बेर कुरेँ मैले, अहिलेसम्म राइड पाइनँ भन्न लागेको थिएँ, ठ्याक्कै आयो हो। अब फेरि नेट चलेन हो। ल यसलाई फोन गरौँ है त पहिला। कोही कोही मान्छेहरू पनि हुन्छ कि यो हिलोमा नजाउँ तपाईँलाई गाह्रो हुन्छ भनेर, हेर्नु न बुझ्यो होइन। अझै ऊ परसम्म थियो क्या लोकेसन, अनि 116 मात्रै उठेको थियो। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले, 116 उठेको थियो, मलाई 150 रुपियाँ दिनुभयो कि। कोही कोही यस्तो मान्छेहरू पनि हुन्छ क्या, कोही कोही यति यति थोरै हिलो पनि नकटिकन नआउने क्या कटेर। म अस्ति त्यहाँ कालीमाटीमा कम लडेको छु त, जाने हो लड्छ होला हौ, यस्तो हुन्छ क्या। अब उसको नि हुन त अब राइड लागेरै गयो होला होइन। 116 उठेको छ, 150 दिनुभएको छ। यसमा चाहिँ मैले टिप्स पाएको छु है त। फेरि मागेको होइन नि, फेरि मागेको भन्नु होला नि फेरि त। यार कस्तो अचम्मको हुन्छ क्या। यो सामान लानु परेपछि त यसो पार्सलमा उ गर्नुपर्छ नि, यसो पार्सल बोलाउनुपर्छ नि। पठाउनु बोलाएको छ मान्छे हो कि सामान हो भन्दैन पनि, कि यत्रो सामान भ्यायो नि। हेर्नु अब कस्तो अप्ठ्यारो क्या। हुन त नजिक भएको मात्र मैले लगिदिएको हो, नत्र भने त लगे लगे हो नि त। यस्तो अप्ठ्यारो हुन्छ हेर्नु नि। फेरि झोला पनि सानो रहेछ त। अब हामी यो बान्ने सान्ने कुरा लिएर हिँड्ने कुरा आएन होइन, हामी मान्छे बोक्ने हो, यस्तो मलाई सामान बोक्छ हामी। ठिकै छ, यो बारेमा केही नबोलौँ। अब जस पार्सलबाट गरेर होइन, पार्सल बोलाएर चट्ट पार्सलबाट रिक्वेस्ट बोलाएर चाहिँ होइन, अनि सामान लाने भनेर चाहिँ त्यत्रो सामान छ भनेर सुरुमै भन्नुपर्छ क्या। कस्तो अप्ठ्यारो हुन्छ हेर्नु न। अस्ति मलाई 300 कति, 300 लगभग 365 कि कतिको राइड लागेको थियो होइन, बोराटारबाट तपाईँको उहाँ के भन्छ यो इमाडोलभित्र 300, यो अझै भित्र है, यो महालक्ष्मीतिर कता हो, 365 कतिको लागेको थियो होइन। अनि मलाई फोन गर्नुभयो क्या, उहाँले फोन गर्नुभयो होइन, अनि यति सामान छ लान सक्नुहुन्छ भने भन्नुहोस् भन्नुभयो। हो त्यसरी भन्नुपर्छ क्या सुरुमा। अनि मैले सक्दिनँ, जेब्रा छ भने सक्दिनँ, अरू छ भने सक्छु भनेर, सानोतिनो छ भने लगिदिन्छु, नत्र भने जेब्रा छ भने कि, अनि त्यही भएर मैले नलगिदिएको कि। ल साथीहरू, अब चाहिँ म राइड लिन्न होइन, अब चाहिँ म घर जान्छु खाना खान। अहिले कति बजिसक्यो, 1 बजेर 25 मिनट गइसक्यो होइन। अब चाहिँ मैले खाना खानुपर्ने हुन्छ घर गएर, ल्यामका ल्याम भात खाने होइन। उतै जङ्गलनेरि हो, नजिकै छु म होइन। यो म फ्याक्ट्री, यो औदक्षी ए औदक्षिक क्षेत्र ए खै के हो थाहा छैन मलाई, उता छु होइन। अनि हिँड्दै हो भने त यहाँबाट सट्टै जाँदा हुन्थ्यो, यहाँ अगाडि गेट छ नि त, अनि त्यो गेटमा चाहिँ बाइक जाँदैन क्या फेरि, हिँड्दै हो भने चाहिँ जान्छ क्या फेरि, गेट माग्नुपर्छ, बाइकलाई चाहिँ दिँदैन क्या। राइड आइ नै रहेछ, तर म गर्दिनँ अहिले एकछिन, अब पहिला खाना खाउँ होइन।
यति नजिकै भइसकेपछि खाना खाउँ। अनि मैले कस्तो खालको राइड गरेँ भन्दाखेरि अहिले चाहिँ अलिक ठमेलको लाग्यो एउटा होइन, लाजिमपाटदेखि एलओडीसम्मको लाग्यो होइन। अनि त्यस पछाडि एलओडी अलिकति पुग्नु परेन कि दाइले म हिँड्दै जान्छु भाइ भन्नुभयो, तिमीले यहीँ झार्देऊ न भन्नुभयो। अनि म झार्दै थिएँ। अनि त्यस पछाडि मलाई अर्को राइड लागेको थियो लैनचौरबाट सोह्रखुट्टे ल्याउने आएको थियो, अनि त्यो पनि ल्याइदिएँ 65 रुपियाँमा, 3 राइडमा लागेको थियो। अनि त्यस पछाडि अर्को राइड चाहिँ ठ्याक्कै सोह्रखुट्टेमा मान्छे मात्रै झार्दै थिएँ, एकजना भनौँ न म जस्तै साथी नै भनौँ न अब होइन, आउनुभयो। अनि त्यस पछाडि शेषमती लगिदिनु न भन्नुभयो। अनि मैले चाहिँ कति कति दिउँ भन्दै थियो, 100 रुपियाँ दिनु न भने मैले पनि अब घर जान्छु खाना खान भनेर 100 रुपियाँ मात्र मागेको थिएँ। अनि शेषमती लग्दै पनि मैले पुल पुऱ्याएँ। अनि फेरि उहाँको चाहिँ फोन आएछ क्या यहाँ औद्योगिक यो क्षेत्र, यो
के बोले भाइ? के बोले? के बोले?
औद्योगिक क्षेत्र होला हौ सायद, हो त्यहाँबाट फोन आएको थियो। अनि फेरि यता आउनुपर्ने भयो अरे कि, अनि त्यहाँबाट शेषमती पुलबाट फेरि यहाँसम्म 100 रुपियाँ लिँदै गयो। के भन्नु त, सोह्रखुट्टे नै जाने भने म 100 नै लिइदिन्छु, तर 100 भन्दा बेगर चाहिँ म अफलाइन हिँड्दिनँ भन्दै सिधै होइन केटा हो। 100 रुपियाँ भनेर त म चाहिँ के हिँड्नु हौ, कस्तो यार। म त होइन यहाँदेखि यो गोल्ड स्टार छ भने नि 100 हो, जान्न फेरि, त्यही हो सिधै कुरा हो। म त चढे चढ्छ नचढेमा पाउँछ जति पनि। मान्छेहरूलाई धेरै राम्रो पनि गर्नु हुँदैन रहेछ क्या। मलाई होइन प्यासेन्जरदेखि अस्तिदेखि धेरै नै रिस उठ्न थालेछ क्या प्यासेन्जरहरूदेखि। जस्तै भनौँ न नबोकी पनि नहुने होइन, बोक्नै परेको छ। मा एउटा हिलो हिँड्न नसक्ने, यति खप्पै गाडिदिने, भनेको नमान्ने, अलिकति एग्रेसिभ हुने, त्यस्तो त्यस्तो प्यासेन्जरहरू के काम त। जसलाई त्यस्तै गरेर हामीलाई नै आउँछ नि त होइन र। साथीहरू म चाहिँ अब भनौँ न यहाँनिर ठ्याक्कै अहिले म यो माछा पोखरी अलिकति भित्र छु यहाँ होइन। अनि म चाहिँ खाना खाएर अघि नै निस्केको होइन, 2:30मा निस्केको भनेपछि म 1:30मा खाना खान गएको, 2:30मा निस्केको भनेपछि 1 घन्टा चाहिँ लस भएको छ। अनि बाँकी चाहिँ अरू सबै काम नै गरिरहेको छु होइन। हेरौँ अझै एकछिन गरौँ, तर यहाँबाट चाहिँ राइड लागिरहेको छैन। घरतिरबाट टिचिङ गएको थिएँ, टिचिङ हस्पिटल 130 रुपियाँमा गएको थिएँ। अनि त्यस पछाडि उहाँलाई चाहिँ पुऱ्याइसक्ने बित्तिकै अर्को लागिसकेको थियो होइन राइड, तर अहिले चाहिँ लागेन कि। कस्तो छिटो लिन्छ भने नि केटाहरूले त, यस्तो फास्ट त मेसिन पनि हुँदैन थियो यार। नेपालमा मेसिनको जरुरतै छैन क्या, केटाहरूले आफै गरिदिन्छ। र मैले चाहिँ बल्ल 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 एउटा राइड पाएर लिएर आएको थिएँ यो सतुङ्गल कम्प्लेक्सनेरी होइन, 205मा लिएर आएको थिएँ नयाँ बस पार्कदेखि। बल्ल बल्ल पाएको यार, त्यस्तो गाह्रो त कहिले पनि भएको थिएन कि राइड पाउन त। मासाला अहिलेदेखि बसेको थिएँ त्यहाँ म, त्यो मैले त्यो एउटा डकुमेन्ट पुर्याएको थिएँ नि त्यो माछा पोखरीमा हो, टिचिङबाट त्यहाँ आउने बित्तिकैदेखि त्यहाँदेखि अहिले भर्खर एउटा पाएको है राइड, त्यो पनि सकिसक्यो। अब अर्को पाउन यहाँबाट फेरि मुस्किल छ, मुस्किल मुस्किल एकदम मुस्किल छ। त्यत्रो राइड गरेर के गर्नु मासाला। पठाउमा मैले 7वटा राइड कम्प्लिट गरेको छु, त्यहाँदेखि राइडै आउनु छोडो, अनि कसरी कम्प्लिट हान्ने त। 3 ड्राइभै चाहिने भयो फेरि, त्यहाँदेखि ड्राइभ नगरी पठाउ मात्र गरौँ भनेको आउँदैन, आउने त नि अहिलेदेखि हो त। त्यस्तो पाराले बस्यो भने त नि बस्या बस्यो भइगयो नि, आज दिनै गयो नि होइन र। अहिले चाहिँ ठ्याक्कै 4 बजेर 45 मिनट गएको छ होइन। म यहाँबाट पनि पाउँदैन, मलाई थाहा छ, म तलतिरै झर्दै गर्छु। यहाँबाट पाएछ भने त म कानै गएको, पानी पर्ला जस्तो छ हेर्नु त, छिट्याउन थालेँ। अहिलेसम्म राइड पाउँदैन त्यही माथि। मासला ल ल ल भिजाइदिने भयो, फिक्स भिजाइन, फिक्स भिजाइन्छ।
100% भिज्ने भयो केटा हो। उताबाट त पुरै कालै मसै भयो त। अहिलेसम्म उज्यालो थियो, अहिले नै अँधेरो भइदिएर। कतातिर बस्ने त यार, कस्तो अप्ठ्यारो भयो भने नि त। अगाडि बढौँ पानीले दिँदैन अब यहाँभन्दा होइन, पछाडि सरौँ कता सरौँ, पैसा खासै कमाएको छैन अहिले नि, घर के जानु लाज हुन्छ होइन, टेन्सन बनायो त यार। के गर्ने के गर्ने के गर्ने के गर्ने होइन। यसलाई चाहिँ के को जाम, यसको चाहिँ के को नाटक, पानी पऱ्यो भरे। ल ल ल छिटो जानु हौ झ्याक्ने। एउटा पानी पऱ्यो होइन, गोप्रो हाल्छु ल म गोजीमा। आमा ल ठुलै पऱ्यो पानी एकैछिन ल। अलिकति ऊ पर गएर ओतिनु पर्ला यार। यहाँ पर डिएन अटोमोबाइल्सतिर बस्नु पर्ला, हाम्रो टिकाराम सरकोतिर। के गर्नु त यत्रो पानी पऱ्यो त। ल ल ल ल पानीले हानु बिनम बिनम छिर छिर, अझै अगाडि जा बिनम, जा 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 बिनम अगाडि जा अगाडि। ए बाटो छोडौँ है छोडौँ है छोडौँ है, सोल्टीहरू बाटो छोडौँ। आची हेर्नु त ल पानी त एकैछिनमा गाडी एकैछिन पखे, 2 मिनट पखे तँ त भिज्दिनस् बरु यार। रेनकोट नभएको होइन छ मसँग। ओहो केटाहरू कुदे कुदै छ त ल। कहाँ छ डिएन अटोमोबाइल चाहिँ खै? ओहो पेट्रोल पम्पतिर भयो भने जानुपर्छ जस्तो छ यार, गाह्रै बनाइसक्यो त। मोबाइल जाने हो फेरि डिस्प्ले उहाँ गएर बस्ने हो कि आनन्दले। टिकाराम सरसँग गफ हान्दै बस्नुपर्छ। के गर्नु त अरू त उपाय नै छैन त। ल यतातिर मिलाएर चाहिँ छ्यास्स बस्नु पर्ला यार। एकैछिनै एकैछिनै पानीले भिज्यो तरिकामा अन्त बिजोकै भयो यार। मेरो जस्तो बाइक छ त यहाँ त। ल के हो सेम छ त, टाउको मात्र फरक रहेछ। टिकाराम सर चाहिँ कता जानुभएछ? ल तपाईँहरूलाई अब एकछिनमा भेट्छु है त म। हेर्नु न यस्तो पानी पऱ्यो त बाप, कालो न कालो भयो हेर्नु न आकाश। ल केटा म चाहिँ निस्केँ होइन, टिकाराम सरकोबाट पनि निस्केँ। पानी अझै परि नै रहेको छ हेर्नु न ल, यत्रो ठुलो पऱ्यो क्या पानी, अहिलेसम्म त्यहाँ बसेको कि। लगभग 1 घन्टाभन्दा अलिकति बढी नै भइसक्यो होला, त्यत्रो बेरसम्म त्यहाँ बसेँ म होइन। अनि उहाँले त्यहाँ आफै अब चिया सिया ल्याएर पकाएर दुध चिया चट्ट खाइयो दिनुभयो। एउटा रेस्पेक्ट एउटा माया त हो होइन। फेरि मैले मागेको होइन नि, फेरि दिएको हो नि त्यहाँबाट। फेरि मागेको माग्न गइस् यताउति भन्नु होला नि फेरि। फेरि म मागेर चाहिँ काहीँ पनि खान्न नि फेरि। अनि त्यहाँनिर चाहिँ भनौँ न म एउटा हजुरबुवा बुबा हुनुहुन्थ्यो अनि एउटा आमा हुनुहुन्थ्यो, अनि तिनजना चाहिँ हामी जस बाहिरको मान्छे थियौँ। अनि जस चिया सिया खुवाउनु भयो, राम्रो गर्नुभयो, ठिकै छ। तर अब हाम्रो त हैसियत छैन गाडी किन्ने होइन, जस हैसियत हुनेहरू चाहिँ आउनु होला डिएन अटोमोबाइल्स होइन। त्यो चाहिँ ठ्याक्क यो तपाईँको कलङ्की र यो बाफलको ठ्याक्क यो सीतापाइला भनौँ न तपाईँहरूलाई सजिलो, कलङ्की र सीतापाइलाको यो बाफल ठ्याक्क बिचमै छ। आएर हेरेर होइन, राम्रोसँग ऊ गरेर लान सक्नुहुन्छ। यो स्पोन्सर सिस्पोन्सर होइन होइन, तर मलाई जे होस् राम्रो लागेर मैले भनिदिए हो। तपाईँहरू आएर हेरेर चेक गरेर लान सक्नुहुन्छ। यस अरूतिर जानुभन्दा गाडी किन्न यहाँ आउनुभयो भने मैले चाहिँ अलिकति भनौँ न राम्रै देखेँ होइन। अब तपाईँहरूलाई के कस्तो लाग्छ। अनि म टिकाराम सरसँग एकछिन कुरा गरौँ भनेको, एकछिन कुराकानी गर्नु पऱ्यो भनेर भनिरहेको थिएँ। अनि खोजेको, उहाँ सोधेको, सुटिङमा जानुभएको छ अरे। अनि सुटिङ चाहिँ यहीँ माथि रहेछ हुन चाहिँ, यो रामकोटदेखि यो वारी कि पारी भन्नुहुँदैछ कि, रामकोटको वारी कि पारी के भन्नुहुँदैछ, त्यहाँनिर सुटिङ हुन्छ अरे। एक दिन म जान्छु हेर्दै खोज्दै। जस हाम्रो अस्ति कुराकानी चाहिँ भइसकेको छ। अस्ति तपाईँको हिजो छोडेर अस्तिको दिन पनि म आएको थिएँ होइन यही बाटो। अनि ठ्याक्क मेरो चाहिँ राइड चाहिँ त्यहीँनिरको आएको थियो कि, अनि मान्छे लिन गएको थिएँ। अनि मान्छेले एकछिन वेट गराउँदाखेरि त्यहीँ उभियो उभियो भएको थिएँ। अनि त्यहाँनिर चाहिँ मलाई कुराकानी गरिरहेको थिएँ, एकैछिन बसेर कुराकानी गरेँ। अनि अब आज चाहिँ अलिकति राम्रोसँग कुरा गर्नु पऱ्यो भनेको, आज चाहिँ मान्छे नै हुनुहुँदो रहेन रहेछ के, सुटिङमा जानुभएको छ अरे। ठिकै छ, काम त गर्नु परिगयो नि यार, जस्तो मान्छेले पनि काम भनेको चिज गर्नुपर्छ क्या। मामाको भान्जा, भान्जाको मामाहरू कहाँ आएँ म? ल पहिलोचोटि आएँ यो ठाउँ त म। आयो हौ। हजुर हो, ल ल त्यहीँ आउँला ल, धन्न लाग्यो यार त्यही। ल ल म आइहालेँ। यहाँबाट राइडै पाउँदैन थियो यार, ऊ माथिबाट पठाउ हो भन्न थाल्यो। अब लानु त पऱ्यो केटा हो होइन र। जाउँ जाउँ जाउँ। मान त के स्याला स्याला ऐसे बुढा कता छ? 100 रुपियाँभन्दा घटीमा चाहिँ लगिँदैन, जहाँसुकै जाने होस् होइन, बरु खाली नै जान्छु यहाँबाटमा होइन केटा हो। अँ अँ अँ
छोडेर अनि बाबुलाई बसाउनु पऱ्यो। पछिबाट त बस्यो बच्चाहरू, बाबु पनि भ्याट्ट बस्ती बितिसक्यो।
ए अँ अँ अँ
अनि फेरि अब भ्याएन भने अब कहाँबाट बाख्रा के कहाँ हुन्छ त्यहीँ
अँ
पढिराख्नु
तर हजुरलाई अलिकति टाढा चाहिँ भयो
ल्याङ्ग्वेज बसेको छ। अलिक टाढा बहुत टाढा छ।
हो।
अलिकति पहिला हामी हिँड्दा मलाई त्यस्तो टाढा लाग्दैन कि यो बाटो।
हिँड्ने बानी भएपछि होइन सधैँ हिँड्नुपर्छ।
पहिला पहिला म यहाँबाट हिँडेर नि तल्लोसम्म गएँ, त्यो बाटै थिएन नि त, तल्लोबाट गोरेटो बाटो
आम्मामा अँ अँ
लामो अर्को गोरेटो थियो।
ए
अस्मनारायण हो तिनीहरूको अब भर्खर भर्खर भर्खर
अँ अँ
पहिलाको र अहिलेको आकाश
हो फरक।
पहिला 80,000 रोपनी जग्गा पाइन्थ्यो काङ्लो काङ्लोमा, खाल्टो खाल्टो नपछि अहिले 20 लाख 30 लाख आना।
अँ ए
बाहिर जाऊ मेरो पसल यताउति यताउति यो बाटोमा बच्चाहरू
अब हजुरको कस्टमर जति सबै यहीँ छ जस्तो छ नि त, त्यही भएर पनि हजुर अब सर्न मिलेन के।
सहरमा मिल्छ। अब मैले यो पसल आज भर्खर हो, मैले
ए ए अँ ए व्यापार छैन
छ 4-5 हजार 5-6 हजार त्यस्तै हो, राम्रो छैन। आज पनि केही पनि भएन,
आज त पानी परेको थियो अघि त।
छैन। त्यसरी खाना आउने मान्छेहरू बोक्ने मान्छे मरेछ, अब अलग्गै उठेर गइहाले।
ए हो
उनीहरू बाँस सास आउने कमाउनु पऱ्यो।
ए अहिले त व्यापारै छैन क्या, कहीँ पनि छैन, यहाँ मात्रै होइन त, कहीँ पनि छैन क्या व्यापारै।
सानो केटी चाहिँ बोजू मऱ्यो भनेर, छोरा मऱ्यो भनेर उडाउनु भएको थियो।
अँ अँ
अब त म एक्लै हो एउटा।
पहिला सुरु मैले पनि पसल खोलेको थिएँ क्या दाइ, होटलै खोलेको थिएँ होइन।
जस हाम्रो होटल थियो, तर भनौँ न बिक्री हुने, तर बाँकी क्या सबै दाइ, बाँकी उठाउने गाह्रो।
पूजाएर त कति कति मेरो 50 भयो कि पुग्ला होला, मान्छे त भागिदियो, दुई तिनजना त भाग्यो।
आम्मामा, मेरो पनि भाग्यो क्या दाइ। एउटालाई कस्तो विश्वास गर्यो भने नि दाइ, सधैँ आउने कस्टमर होइन, अनि ऊ चाहिँ उसको बुढी चाहिँ जस बच्चा पाउने थियो कि, अनि यस्तो यस्तो गाह्रो भयो, अलिकति एउटा कुर्सी चाहियो अनि एउटा सिलिन्डर चाहियो भन्न थाल्यो कि, रुम सरेको यस्तो यस्तो चाहियो भन्न थाल्यो।
हजुर। अँ
अब हामीसँग त थियो होइन, अब मायाले अब सधैँ आउने ग्राहक भनेर अब दिन्छ होला नि त भएपछि भनेर दिएको, मान्छे टाप त्यहाँदेखि आएन क्या, फर्केर आएन।
हो नि,
अनि
कता त रोएर खाने छन् यार, रोएर
तिनवटा कुर्सी लिएर गयो भने दाइ त्यो पनि गायब।
खत्तम मान्छेहरू रोएर गर्लफ्रेन्डमासित भात खाउँछन् कता। र मैले हेरेर
अनि पछि पछि अलिकति चल्नै छोड्यो, अनि बन्द गरिदिएको बरु बोराटार यो रानीवन साइड छ नि,
कुन ठाउँ खोल्नु भएको थियो? बोराटारमा? ए माथि।
म त्यहाँनिर खोलेको थियो। जस अब सुरु सुरुमा त राम्रै चल्थ्यो, अनि वरिपरि नजिकैको मान्छेहरूले पनि चिया सिया अलिक धेरै नै खाइदिने होइन, अनि बाँकी लेख्ने होइन, त तिनीहरूले दिन चाहिँ दियो, तर अब कतिखेर खाएको कतिखेर खाएको नलेख्ने क्या, हामीले लेख्यो भने धेरै लेख्यो भनिदिने, अनि आफै लेख्न त भनेर छोडिदिएको थियो।
हजुर। अँ अँ
अनि त्यस पछाडि उनीहरूले पनि नलेखिकन जाने क्या, अनि कसरी हिसाब गर्ने भन्नु न, डुब्यो क्या, 50,000 जति घाटा लाग्यो क्या दाइ। अनि त्यस पछाडि होटलै बन्द गरिदिएको मेरो बाले, ढुक्कै भयो। त्यस छोरोले गर्लफ्रेन्ड घुमाउँदा बाउलाई टेन्सन होइन।
हाम्रो
हो नि, हो नि, तपाईँको गर्लफ्रेन्ड आइसकेपछि अलिकति स्पिड बढ्दो रहेछ क्या, आफै बढ्दो रहेछ।
50मा बुढी हात लगाएको थियो, 55भन्दा माथिको भनेर समात्यो नि त। अस्ति पनि गर्लफ्रेन्ड हो भन्छ, कहिल्यै बुद्धि जान्दैन।
आयो होइन, बिस्तारै अब भोग्दै गएपछि आउँछ त, प्रेसर पनि दिनु हुँदैन होइन, गर्ला नि त।
एक्लै हो फेरि, एक्लै छ र
ए एक्लो छोरा अलिकति मात्यो पनि जस्तो छ दाइ।
हाम्रो अगाडि चाहिँ मात्याउँदैन, बाहिरी हिसाबमा नि केटाहरूको अगाडि चाहिँ अलिकति खोजी गर्ने हो, बाहिर चाहिँ यताउति खाने चाहिँ छैन।
ए त्यस्तो त छैन, त्यस्तो भयो भने चाहिँ फेरि बर्बाद हुन्छ दाइ।
त्यो त छैन यार, राम्रो छ।
ए गर्लफ्रेन्ड सर्लफ्रेन्ड त घुमाइहाल्छ नि आजकलको केटाहरूले,
त्यति मलाई त कति फेरि
फेरिहाल्छ नि।
अहिले फेसबुकले बिगार्दै क्या, अनि त्यो पब्जी खेल्ने, अनि कहाँ कहाँका साथी बन्ने, त्यहीँबाट अनि त्यहीँ
हो बिचरा स्पिड चेकिङमा परेर बाबालाई लिन आउन सक्नु भएन त आज।
त्यसलाई मलाई अहिले भर्खर दियो आउँ भन्दै थियो, अनि पर्दैन बताऊ भनिसकेको थिएँ भर्खर मोर्निङ आएर भनेको थियो।
ए
तपाईँलाई मेरो छिटो भएको हुन्छ नि त।
हो, म पनि त्यहाँ तपाईँलाई नै कुरिरहेको हो।
अँ
ल मैले चाहिँ दाइलाई पनि छोडिसकेँ होइन, यहाँ चमती ल्याएको थिएँ, अनि त्यहाँबाट ल्याएको 220 रुपियाँ दिनुभयो, आफै दिनुभएको, मैले यति दिनु उति दिनु भनिनँ, उहाँले आफै अघि नै भन्नुभएको कि म 220 रुपियाँ दिन्छु भन्नुभएको थियो। ए म पनि त्यहाँबाट खाली आउनुभन्दा त मा होइन आइदिने हो नि के भयो भनेर चाहिँ म आएँ होइन। 220 ठिकै हो त यार, एकदम राम्रो हो नि। मैले मागेको होइन केटा, फेरि आफै आफै दिनुभएको। अनि अब चाहिँ म घरतिरै जानु पऱ्यो होइन, पानीले त लास्टै भिजायो यार।
त्यो सर्जरी मिस गरेको।
बाबाले फोन गरेको गरे हुनुहुन्छ। यहाँ बोराटारको लोकेसन हानौँ, बोराटार माइक्रो स्टेसन। ल देख्न सक्नुहुन्छ पानी चाहिँ यस्तो ठुलो पऱ्यो होइन, अनि त्यही कारणले गरेर चाहिँ मैले चाहिँ बाइक साइक हुल्लिसकेँ। अनि मैले चाहिँ हिसाब देखाउन पाइनँ आज बाटोमा होइन। अनि म यहाँ घरै आएको छु होइन, ए त्यहाँनिर यात्राकै भिजेर आएको छु। अनि म यहाँ हिसाब पनि म क्लियर गरिदिइहाल्छु, अनि म भिडियो चाहिँ अफ गरिदिइहाल्छु ल, यहाँ राख्छु है त आज, माइन्ड नगर्नु होला। यसै ठिक छ, फाइन, ठिक छ होइन। यहाँ पनि लुत्रुकै ल, ए लाद्दी भएको छु क्या म।
ल पैसा चाहिँ आजको यही हो होइन केटा हो। ए देख्न सक्नुहुन्छ है आजको पैसा। अनि म बिहान चाहिँ कति बजे निस्केको भन्दाखेरि 10 बजे निस्केको होइन। 1000, ए देखिएन होला, 1000 देखियो, देखियो होला, 1000, 1500, 16, 17, 18, 19, 20, 20 भयो होइन। अनि 200को भर्खरै मासु लिएर आएको छु होइन। 21, 22 भयो होइन। अनि 23 भयो, 50, 20, 40, 50, 2400 भयो होइन। अनि 100 रुपियाँ चाहिँ मैले दिउँसो खर्च गरेको छु। जस 2500 रुपियाँ आज टोटल भएको थियो। 2520, 30 रुपियाँ कति भएको थियो। अनि 20-30 रुपियाँ चाहिँ मैले यताउति खाएँ भनौँ न। अनि त्यही हो, 2500 रुपियाँ टोटल भएको रहेछ। अनि मैले काम चाहिँ धेरै बेरै गरिनँ होइन, तपाईँहरूलाई पनि थाहा छँदैछ। कलङ्कीमा ए बाफलमा त्यहाँ टिकाराम सरकोमा बसेँ, चियासिया खाएँ आनन्दले, 1 घन्टा जति चाहिँ त्यहीँ बसेँ होइन। 1 घन्टा खानासाना खाएँ, धेरै टाइम लस भएको छ होइन। ठिकै छ, यति कमाएँ, खुसी छु होइन, जे कमाएँ आफ्नै कमाएँ। अनि यति भन्दै आजको भिडियोमा चाहिँ बिदा माग्न चाहन्छु। सबैजनालाई एकदमै माया छ होइन। अनि त्यस पछाडि त्यसरी नै साथ सपोर्ट दिइराख्नु होला। अनि यो भिडियो चाहिँ मैले एडिट कस्तो गाह्रो भएको, एडिटिङ गरेर भोलि बिहानै पोस्ट गर्नु छ होइन। त्यही कारणले गरेर यो भिडियो चाहिँ म यतातिर एन्ड गरिदिन्छु। Bye bye guys, love you all, see you tomorrow. हामी फेरि भोलिको भ्लगमा भेट्छौँ है त। Bye bye.